Hello guys, welcome back to my YouTube channel. आज म तपाईहरुलाई मेरो अनुभव सेयर गर्न गइरहेको छु चाइनिज गभर्नमेन्ट स्कलरसिपको बारेमा र यसलाई म कम्पेयर गर्नेछु अमेरिका, क्यानाडा, युरोपको राष्ट्रहरू अनि त्यसपछि अस्ट्रेलियासँग र विद्यार्थीहरूलाई कति सहज छ र कति कठिनाइहरू छन् सबै कुरा म एक्सप्लेन गर्नेछु है त। ल, म अहिले चाहिँ यतिखेर चाहिँ लाइब्रेरीको अगाडि छु। यो भनेको जज्याङ युनिभर्सिटीको युचुआन क्याम्पसको लाइब्रेरीको अगाडिमा छु। अहिले यो हेर्नुहोस् फाउन्टेन कति राम्रो छ। अनि म यस्तो हरियालीको बीचमा छु र यतापट्टि बाटो छ। यो पनि क्याम्पसभित्रकै एरिया पर्छ। यो सबै बाटो क्याम्पसभित्र परिरहेको हुन्छ हैन, परेको हो। अनि यो चाहिँ एरिया यतापट्टि गार्डनहरू छ हैन, थुप्रै रमाइलो ठाउँहरू छ कि यो। अब यस्तो राम्रो इन्भाइरोमेन्ट छ। यो एउटा युनिभर्सिटी हो भनेपछि युनिभर्सिटी लाइफ, युनिभर्सिटी कति राम्रो छ हैन, यो एउटा सानो एरिया मात्रै हो र मैले अरू भिडियो पनि बनाएको छु जसमा चाहिँ युनिभर्सिटी लाइफको बारेमा मैले देखाएको छु हैन, कस्तो छ क्याम्पस, कस्तो छ युनिभर्सिटी भनेर। अवश्य पनि क्याम्पस धेरै राम्रो छ र म अरू राष्ट्रमा गएको त छैन, तर जे मैले पाएको छु हैन त्यो एकदमै इनफ छ के, धेरै नै सुविधा छ यसमा। र पैसाको कुरो गर्नु पर्दाखेरि स्टाइपेन्ड भनेको 3000 आरएमबी पाइन्छ। एउटा ब्याचलरमा पढ्ने विद्यार्थीले 2500 आरएमबी पाउँछ भने मास्टर्समा पढ्ने विद्यार्थीले 3000 आरएमबी पाउँछ र पिएचडी गर्ने विद्यार्थीले चाहिँ 3500 आरएमबी पाउँछ। र यदि म पैसाको हिसाब गरौँ भने 20ले गुणा गर्नुभयो भने 3000को 60,000 भएर आउँछ। 60,000 प्रत्येक महिना चाइना सरकारले विद्यार्थीलाई खर्च गर्न भनेर दिएको हुन्छ र त्यो खर्च केवल खानामा मात्रै गर्ने हो, किनभने सबै कुरा फ्री हुन्छ। ट्युसन फी लाग्दैन, युनिभर्सिटीमा हामी बसेको डोर्मेट्रीको फी लाग्दैन, केहीको पनि खर्च छैन। केवल हामी घुम्न जाने, आफूले खाना खाने हो, त्यो मात्रै खर्च लाग्छ। र अनि अर्को कुरा के छ भने यो क्याम्पस यति विशाल छ, यसमा डोर्मेट्रीहरू छन्, क्यान्टिनहरू छन् हैन खाना खानको लागि, अनि त्यसपछि किचनहरू बुक गर्न मिल्छ। मैले कतिपय बेला चाहिँ किचन बुक गरेर पनि भिडियो बनाएको छु हैन, त्यसमा खाना हामी नेपालीहरू मिलेर खाना पकाउँछौँ, त्यसरी खान्छौँ। त्यही भएर चाहिँ के छ भने मुख्य कुरा भनेको खर्च 3000 आरएमबीले चाहिँ मजाले पुग्छ र यो खर्च चाहिँ एकदमै हामीले प्रशस्त मन खोलेर खर्च गर्दाखेरि पुगिरहेको हुन्छ के। त्यही भएर अमेरिका, अस्ट्रेलियामा चाहिँ महँगाई धेरै छ, क्यानाडामा महँगाई धेरै छ, तर के हुन्छ भने लाइफस्टाइल उताको अलि राम्रो होला, किनभने चाइनाको अलि फरक छ। म त्यहाँ नगएको भएर म त्यो त्यति प्रष्ट भन्न सक्दिनँ लाइफस्टाइलको बारेमा। तर खर्च चाहिँ के छ भने यहाँ जति सस्तो चिजहरू पाइन्छ नि चाइनामा, त्यति सस्तो चिज क्यानाडामा पाइँदैन।